म अलिकति एक्सप्लेन गरौँ त्यसलाई। म त्यसलाई चाहिँ अब तपाईँको चाहिँ चिरफार भन्दा एमआरआई स्क्यान नै गरेर भनौँ है त, सबभन्दा ठुलो एमआरआई गरेर भनौँ है।
हजुर डाक्टर साहब।
यो देशमा प्रजातन्त्रको स्थापना हुन्छ, बेलायतको इतिहास हेरौँ, राजतन्त्रबाट अधिकार खोज्छौँ हामी। बेलायतको इतिहासमा राजाबाट अधिकार खोसेर त्यहाँको जुन पार्लियामेन्ट थियो त्यो पार्लियामेन्ट चाहिँ धेरै कम ओलिगार्की, धेरै कम मान्छेको प्रतिनिधित्व भएको पार्लियामेन्ट थियो। र बेलायतमा 16% जनताले मात्रै भोट हाल्थे पार्लियामेन्ट बनाउने बेलामा। त्यो आम जनताले भोट हाल्ने स्थिति चाहिँ आएर चाहिँ प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध बिचमा 1930s मात्रै आएर भयो। त्योभन्दा पहिला सिलेक्टेड मान्छेले मात्रै भोट हाल्न पाउँथे, त्यसलाई पनि प्रजातन्त्र भन्यो। अब बेलायतको प्रजातन्त्र त रियल डेमोक्रेसी बेलायतमा आएको त 1930s हो, एडल्ट फ्रेन्चाइज। अब नेपालको परिवेशमा हेरौँ, हामी भोट त हालिरहेका छौँ, तर प्रजातन्त्र गएर त्रिशङ्कु भएको छ। राजाबाट अधिकार खोसियो, हिजो राणाबाट खोसियो, त्यो गएर चाहिँ के भने जिम्मेवारहरूको हातमा छ अहिले। जस्तो त्यो बेलामा चाहिँ बेलायतमा चाहिँ लर्ड्सहरू हुन्थे, अहिले लर्ड्सहरू छन्। नेपालको लर्ड्सहरू को हो त भने पार्टीहरू। जनतामा अधिकार पुगेको छैन र पार्टीहरूले म आउँछु त्यसमा, म आउँछु त्यसमा।
तर राजनीतिको कमान्ड त डेमोक्रेसीमा पोलिटिकल पार्टीले नै गर्ने होइन र?
त्यसलाई गलत विश्लेषण नगरौँ। जनताले पार्टी मार्फत गर्छ,
माध्यम पार्टी हो,
हो पार्टी माध्यम हो, पार्टी नै सर्वोपरि होइन। अब अहिले त्यसरी परिभाषित, तपाईँ जस्तो लेभलको जर्नलिस्टले पनि पार्टीले गर्ने हो भने पार्टी होइन, जनताले पार्टी मार्फत शासन गर्छ।
माध्यम त दलै हो, हामी आखिर माध्यमलाई त स्वीकार्नै पर्यो।
हो माध्यम हो, तर किन ऊ सर्वोपरि होइन। जनताले आफूले भोट हालेर ल तिमीले शासन गर भन्छ। यहाँ त जनताको भोट लिएको 5 वर्षपछिसम्म पनि मै हुँ भनेर, मेरो बाउ पनि त्यो पार्टीमा, त्यसो भएर म त्यो पार्टीको केन्द्रीय सदस्य हुनु पाउनुपर्छ, मेरो काका थिए त्यसो भएर म पोलिट ब्युरो हुनु पाउनुपर्छ भनेर जनतासँग नगइकन आफ्नो गुट दर्ता गरेर, यो त के भने गङ्गबुमा चाहिँ बसको सिन्डिकेट जस्तो भयो नि। उद्योग मन्त्रालयमा दर्ता गरेर आउने मान्छेले चाहिँ घुइँ घुइँ सिन्डिकेट चलाउनु भयो, जनताको आवाज लिनै पर्ने। म यसमा अलिकति
त्यसो भने नेपालको राजनीतिमा यति बेला केही सिन्डिकेटहरू
हो एब्सोल्युटली पार्टीहरूले सिन्डिकेटको रूपमा काम गरे। जनता अब यसलाई अब अलिकति विश्लेषण गरौँ, एमआरआई स्क्यान भन्दैछु नि म। हामीले के भ्रम उनीहरूलाई दियौँ र के दम्ब दियौँ भनेदेखि औ लोकतन्त्रमा पार्टीहरूले हो शासन गर्ने, तर यसलाई पुनर्परिभाषित गरौँ। लोकतन्त्रमा जनताको तन्त्र हो नि, जनताले पार्टी मार्फत शासन गर्छ र पार्टी जनताप्रति प्रत्यक्ष उत्तरदायी हुनुपर्छ। र बीचबीचमा आवधिक चुनावमा गएर आफ्नो अभिमत लिए, जनतासँग म्यान्डेट लिए। र एउटै कुरो भनौँ न, हामीले संविधान सभाको चुनावमा जनता भोट हाल्दाखेरि थुप्रै एजेन्डाहरू थिए जहाँ उहाँ मौन हुनुहुन्थ्यो। जस्तो सङ्घीयताको कुरा उठेकै थिएन त्यो बेलामा, जातीयताको कुरा उठेकै थिएन। ती कुराहरू चाहिँ जस्केलोबाट संविधान सभामा कसरी छिराइयो
अथवा 62-63 को जनआन्दोलनले जे जे कुराहरू गर भनेर राजनीतिक दललाई जिम्मेवारी दिएको थियो त्योभन्दा फरक।
हो, म आउँदैछु त्यसमा। जस्तो राजनीतिक दलहरूको इलेक्सन म्यानिफेस्टो हुन्छ। इलेक्सन म्यानिफेस्टो भनेको तमसुक हो। जनताको अगाडि म्यानिफेस्टो लिएर हामी भोट माग्न गयौँ, त्यसमा डिक्लेयर नगरेको कुरा भोट चुनाव जितेको भोलिपल्ट इम्प्लिमेन्ट गर्नु भनेको त तपाईँ हामी गाउँमा हुर्केकोमा जिम्वाल बाजेले चाहिँ किर्ते तमसुक गरे हो कि होइन? तमसुकमा लाछाप लगाउनु भयो, आएर त्यहाँ थप्नुभयो, त्यही नै प्रजातन्त्रको लोकतन्त्रको मूल्य मान्यता विपरीत
त्यसो भने हामीले 64 सालको संविधान सभाको जुन चुनाव गऱ्यौँ र दलका नेताहरूले जुन तमसुक बोकेर जनता जानुभएको थियो र जे तमसुकलाई हेरेर जनताले विश्वास गरेर मत दिएर पठाएका थिए त्यो माथि बेइमानी भयो।
हो। उहाँहरूले आज त्यो त नक्कली बनाउनु बेइमानी भयो, त्यसो भएर असफल भयो। म उहाँहरूलाई अरू अहिले पनि विनम्र अनुरोध गर्छु, फेरि फर्किएर गएर संविधान सभाको चुनावको बेलामा तपाईँहरूले के म्यानिफेस्टो छाप्नु भएको थियो त्यो अनुसार कति काम गर्नुभयो, आफूलाई पुनर्मूल्याङ्कन हो। यो प्रोजेक्ट भने अब म चाहिँ मिडियाका साथीहरूलाई पनि के अनुरोध गर्छु भने कसैले कुनै एउटा इन्भेस्टिगेटिभ जर्नलिस्टले हरेक पार्टीको आफ्नो म्यानिफेस्टो, त्यो बेलाको इलेक्सन म्यानिफेस्टो हेरेर एनालाइज गरेर कुनै एउटा यस्तै प्रोग्रामबाट हेर्नुहोस्, तमसुकमा यो थियो, उहाँले संविधान सभाको चुनावको भोलिपल्ट यो बोल्नुभयो भनेर जनतालाई गर्नुभयो भने जनतालाई सुशिक्षित गरिदिनुहोस्।
बोल्नुभयो मात्रै होइन, गर्नुभयो।
र अर्को, अब मैले सिद्धिएको छैन दलहरूको विषयमा अलिकति विश्लेषण गरौँ।
अब
म प्रजातन्त्रमा विश्वास राख्ने मान्छे हो र दलहरू यति उदार हुनुपर्छ कि त्यहाँभित्र सबै अटाउन सक्नुपर्छ र खुबी भएको मान्छे आयो भनेदेखि हामीभित्र चाहिँ आफूले चाहिँ सिन्डिकेटले चाहिँ काम गर्न पाउँदैन भने तिनीहरूलाई बाहिर लैजाने, भित्र लिएर आएर पतन गराउने कुचक्र। त्यो सँगसँगै उहाँहरू जनताको अभिमतमा कता कता विश्वास नगरेको देखियो। भन्नलाई चाहिँ जनताको अभिमत भन्ने, तर जनतालाई जाने बेलामा चाहिँ हिचकिचाउने, चुनावसँग डराउने र हरेकले जनतालाई त्रस्त बनाउन र चाहिँ जनतासँग भोट झार्नको लागि आफ्नो आफ्नो एउटा चाहिँ एक किसिमको मिलिटरी स्ट्रक्चर रिटेन गर्ने। यसमा चाहिँ म माओवादीलाई मात्रै क्रिटिसाइज गर्दिनँ, म माओवादीको वाइसिएल होला,
त्यस्तै सेलहरू हरेक पार्टीभित्र छ।
हरेकले आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ के भन्ने
डाक्टर साहब, तपाईँले यो भनिरहँदाखेरि मेरो मनमा के लागिरहेछ भने यो अन्तर्वार्ता जसले हेरिरहेका होलान् र यो तपाईँको मतबाट जो विमति राख्लान्, खास गरिकन राजनीतिक दलका नेताहरू के भन्न सक्छन् भने उपेन्द्र देवकोटा जो राजाको मन्त्री हुन गयो, ज्ञानेन्द्रले चाहिँ नियुक्त गरेको मन्त्री खान गयो, त्यो मान्छेले प्रजातन्त्रको पाठ सिकाउने आज हामीलाई,
त्यो चाहिँ के भने म एकदम म जनताको छोरो है, दुई तिनवटा कुरा भनौँ है, म जनताको छोरो, उहाँलाई भलिभाँति थाहा छ।
यसको जवाब कसरी दिनुहुन्छ?
हामी राजाको पालामा मन्त्री हुन गएको होइन, युद्ध द्वन्द्वरत बेलामा वार्ता गर्न गएको हामी, किनभने यो रेकलेस क्लिनिङ जुन भयो नि दुवैतिरबाट, त्यसको अन्त्य हुनु, जता गयो नि नेपालीको रगत भएको। त्यस कारणले हाम्रो उपस्थितिले वार्ता गरेर कुनै समाधान निकाल्न सकिन्छ भने राज्यको लागि चाहिँ 1-2 वर्ष समय दिनु अनुपयुक्त होइन। त्यो राजा ज्ञानेन्द्रको हामी पञ्चायतमा लागेर राजा ज्ञानेन्द्रको चाहिँ के अरे विष्णुको अवतार हुन् भनेर उहाँलाई पूजा गर्न गएको होइन। र त्यसपछि त्योभन्दा पनि घनीभूत के अरे राजाको प्रत्यक्ष शासन हुँदाखेरि त्यहाँ गएर मोहर रुपियाँ टक्र्याएर राजासँग अगाडि चाहिँ के भन्ने अष्टवक्र भएर के अरे दाम चढाउनेहरू त्यसपछि लोकतन्त्रवादी भइसक्यो भने हामीमाथि यो राख्नुको पछाडि पनि एउटा चाहिँ निश्चित एजेन्डा छ।
दाम चढाउनेहरू,
किनभने उहाँहरू जनताको पक्षमा बोल्ने मान्छेलाई एक किसिमले स्टिगमाटाइज गरेर पछाडि हटाउन खोज्दै हुनुहुन्छ। हामी जनताकोमा छोरा हो, हामी चाहिँ मन्त्री नभइकन खान नपाउने मान्छे होइन, एउटा पेसामा लागेका मान्छे हो। र मेरो भनाइ के भन्ने यो चाहिँ गलत कुरा हो।
अर्थात् हिजो तपाईँहरू ज्ञानेन्द्रले बनाएको मन्त्री बन्नुभयो, तर आज जो जो मन्त्री प्रधानमन्त्री बनिरहेका छन् तिनीहरू नारायण रेड्डीको दरबारभन्दा अर्कै
त्यो म जाउँ होइन त्यो त्यसमा आउँदैछु म, दुई तिनवटा चाहिँ उसमा। पहिलो कुरो के भने ज्ञानेन्द्रको मन्त्री हुन गएको होइन, हामी राष्ट्रिय आवश्यकताले निगोसिएट गर्न गएको हो। दोस्रो कुरो त्यसपछि प्रतिगमन घनीभूत हुँदाखेरि सचियो भनेर जाने मान्छेहरू आफूलाई अहिले पनि लोकतन्त्रवादी भयो उहाँहरू हो। त्यति नराम्रो बेलामा मन्त्री भएर पनि अहिले आएर फेरि लोकतन्त्रको गणतन्त्रवादी हुँदै हुनुहुन्छ है।
गणतन्त्रवादी
त्यो सरासर चाहिँ फट्याइ हो, गिर्दै काम हो। तेस्रो कुरो, ल ओके let it be, म त कमसेकम एकजना नेपाली नागरिकको अनुरोधमा गएको हो। यहाँ त अहिले विदेशीहरूको ताबेदारी गरेर चाहिँ जाने मान्छेहरू नेपाली राष्ट्रवादी लोकतन्त्रवादी भनिरह्यो भने हास्यास्पद कुरा र साँचो अन्तै छ, रिमोट कन्ट्रोल अन्तै छ भन्ने।
प्रधानमन्त्री मन्त्री भइरहेका छन् होइन?
र फेरि अर्को कुरो यो प्रतिपक्षमा भनिदिई पनि हालौँ, म विदेशीलाई दोष दिन्न यसमा। विदेशीले त जहिले पनि आफ्नो राष्ट्रको इन्ट्रेस्ट हेर्छ। आफ्नो छोराछोरी अनुशासनहीन शिक्षकलाई गाली गर्न पाइँदैन। र मैले भन्ने कुरा के भने नेपालीको अर्को उखान चाहिँ नभनौँ, अब आजको परिप्रेक्ष्यमा त्यो भन्नु मिल्दैन। हाम्रो राजनेताहरूको कमजोरीले नै विदेशीहरूले घोडा चढ्या हो। र विदेशी अहिले राजदूतहरू चाहिँ एउटा उदाहरण दिउँ म, अहिलेको राजदूतहरू राजदूत रहेनन् अब नेपालमा।
अथवा हामी
जस्तो बेलायतको चाहिँ के अरे हिन्दुस्तान, म बताउँ, म आउँदैछु, म I use a very good term.
राजनीति सञ्चालन गर्ने एउटा एक्टर भए होइन, पात्र हो।
नेपालमा आउने विदेशी शक्तिशाली देशका राजदूतहरू अब अहिले कस्तो भयो भने हाम्रै कारणले, हाम्रै नालायकीको कारणले, हाम्रै अकर्मण्यताको कारणले, हाम्रो असक्षमताको कारणले, हाम्रो राजनेताहरूको एक किसिमको चाहिँ राष्ट्रपतिको चाहिँ अदूरदर्शिता र चाहिँ के अरे अनुत्तरदायी क्रियाकलापले गर्दाखेरि हामी विदेशीहरूको मुख ताक्न पर्ने भयो। र अहिलेका राजदूतहरू एसेन्सियल्ली बेलायतमा चाहिँ अङ्ग्रेजले शासन गर्दाखेरि एकजना चाहिँ प्रशासक पठाउँछ, जसलाई भाइस रोय भन्थे। अहिलेको राजदूतहरू चाहिँ भाइसरोयभन्दा कम भएन नेपालमा। अब अहिले भाइसरोयहरूले जे भन्यो त्यही मान्नुपर्ने।
र भाइसरोयहरूले जे दिशा निर्देश गर्छन् हाम्रा नेताहरू त्यस्तै।
हामीले उहाँहरूलाई उहाँ भाइसरोय हुन आएको होइन, हामीले बनायौँ।
डाक्टर साहब, यति भनिरहँदाखेरि आज यो देशको बिन्दुको राजनीतिमा हामीले कुरा गर्ने भने प्रधान न्यायाधीशलाई प्रधानमन्त्री खाइदिनु पर्यो भनेर नेताहरू आग्रह गरिरहेका छन्। मैले अघि पनि भने दलीय पद्धतिमाथि नै सायद यो एउटा प्रहार हो बहुदलीय सिस्टमका लागि जो जो लडिरहेका छन् भने यसले के सङ्केत गर्छ?
म छोटो छोटो विश्लेषण गरौँ त्यसको। पहिलो कुरो के भनेदेखि असफल भइसके भनेर उहाँले एक किसिमले प्रकारान्तरले एडमिट गरेको कुरा हो यो। र त्यसलाई चाहिँ के भने तैँले पनि अन्तिम घटनीमा चाहिँ दलहरूकै कब्जामा राखेर प्रधान न्यायाधीश मार्फत केही गर्न सकिन्छ, तर त्यहाँ क्लजहरू जुन राखिएको छ प्रधान न्यायाधीशलाई त्यो दलहरूको सर्वोपरितालाई नै त्यसलाई चाहिँ सर्वोपरि उनीहरूको चाहिँ कन्ट्रोल हुने गरेर गरियो, त्यो चाहिँ जुन कुरो गलत हो। र जहाँसम्म प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरा छ, म नेपालको अन्तरिम संविधान नभएको भएदेखि सायद म त्यसलाई स्वीकार गर्थेँ। हामी भनेको विधिको शासन मान्ने मान्छे हो। जब संविधानले नै किटान साथ प्रधान न्यायाधीशले नपाउने, निवर्तमान के अरे न्यायाधीशले नपाउने भनेर तोकेको छ भने त्यसको बर्खिलाप जानु भनेको सोझै संविधानको उल्लङ्घन हो। त्यो कुनै पनि लोकतान्त्रिक पार्टी, नेता, दलले अथवा चाहिँ गर्नु हुँदैन।
डाक्टर साहब, एकदमै समय कम छ, मलाई छोटकरीमा भन्नुहोस्, यो सबै समस्याको निकास तपाईँका नजरले के देख्दैछ?
म यसरी हेर्छु यसलाई, हामी अहिले पनि युद्धमै छौँ, द्वन्द्वमै छौँ, द्वन्द्वको नेचर बदलिएको छ। र म सबै मित्रहरूलाई के भन्छु भने जुन बेलामा माओवादी जनआन्दोलन सुरु भयो त्यो बेलामा माओवादीहरूको निश्चित एजेन्डा थियो, उहाँहरूले भन्नुभएको छ। र त्यो बेलाको आन्दोलन चाहिँ किङ इन पार्लियामेन्टको विरुद्ध थियो। King in parliament, that included king along with the parties acting in the parliament, represented in the parliament at that time. र अब दलहरूले चाहिँ ट्याक्टफुल्ली माओवादीलाई खुसी बनाउनको लागि राजाको बलि चढाएर आफूहरू उतैतिर लाए जस्तो गरे पनि अब द्वन्द्व चाहिँ राजाबाट केन्द्रित हटेर अब माओवादी र दलहरूको बिचमा चलिरहेको छ।
अर्थात् माओवादीले राजा र दलहरूसँग सँगै रहेको टाउको काट्न चाहन्थ्यो, जुन राजाको टाउको काटेर मुल्काइदिइसक्यो, अब दलहरूको अब गर्दन चाहिँ नि दलहरूले थाप्दैछन्।
एक्ज्याक्ट त्यो एपिजमेन्ट भनौँ अब एपिजमेन्टको राजनीति थियो त्यो है। पहिला चाहिँ राजासँगै बसेर माओवादीको विरुद्ध लड्ने कोसिस गर्नुभयो उहाँहरूले। अब अन्तिममा चाहिँ त्यो आन्दोलन चाहिँ अब धेरै त्यसो पाटो आउँदैछ, कहाँबाट त्यसलाई चाहिँ विशेष सहयोग आएको थियो, नेताहरू कहाँ हुनुहुन्थ्यो, त्यो उहाँहरूले नै भाव विभोर भएर भनिसक्नुभयो भारतमा गएर होइन। त्यो शक्तिको विरुद्ध चाहिँ अब राजाले हार्छ है भन्ने देखेपछि अब राजालाई काटौँ, राजालाई चाहिँ बलि चढाइदिउँ, मनकामनाको कालो बोको बनाएर, त्यसपछि माओवादीहरू खुसी भइहाल्छन्, त्यसपछि माओवादीसँग मिलेर देशमा अझ शासन गरौँ भनेर क्याम्प चेन्ज गर्नुभयो उहाँहरूले। ए तर माओवादी आन्दोलनको चुरो त्यहाँ छैन। माओवादी आन्दोलन संसदीय व्यवस्थाको र राजाको विरुद्ध केन्द्रित थियो। र कन्स्टिट्युसनल मोनर्की भनेको कन्स्टिट्युसन पार्लियामेन्टमा रिप्रेजेन्ट गर्ने पार्टी र मोनर्की सबैको विरुद्ध लड्या। अब मोनर्की गयो र बीपी कोइरालाले ठिक भन्नुभएको थियो, राजाको र मेरो गर्दन, अब राजाको गर्दन काटेपछि दलहरूको गर्दन काटिने बेला हो अब अहिले। त्यसो हामी द्वन्द्वकै बिचमा छौँ। उहाँहरूमा त्यो भ्रम छ भनेदेखि आजदेखि छोडिदिनुहोस्, अब दोस्रो काटिने पालो तपाईँहरूको हो, अर्को विकल्प खोज्नुहोस्।
तयार भएर बस्नुहोस्, या त विकल्प खोज्नुहोस् या त तयार भएर बस्नुहोस्,
तर एउटा कुरो म के भन्छु भने जनता अझै छ है, जनतामाथि कसैले
नजरअन्दाज चाहिँ कसैले नगर्नु।
गर्न सक्दैन। जनता उठेपछि आँधी बेरी आउँछ, त्यो हुनेवाला पनि छ र हामी द्वन्द्वको बिचमा छौँ।
धन्यवाद डाक्टर साहब, आज योभन्दा बढी तपाईँसँग मैले कुरा गर्न सकिनँ, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। Thank you very much.
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले सुरुमै भनेको थिएँ, एकजना चिकित्सकका आँखाबाट यो मुलुकको राजनीतिको चिरफार गर्नेछु। यहाँहरूले कार्यक्रम हेरिसक्नुभयो, मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।